दशैं मनाउन थाथोलो गएकाहरू काठमाडौँ फर्कन थालेका छन्। सरकारी कार्यालयसँगै विद्यालय, बैंक तथा वित्तीय संस्था तथा सम्पूर्ण कार्यालय सञ्चालनमा आएसँगै काठमाडौँ फर्कनेको सङ्ख्या पनि क्रमशः बढ्दै गएको छ। विभिन्न पेसा, रोजगारी र व्यापार व्यवसायमा संलग्नहरू अरू बेला नभए पनि दशैंमा घर जाने गर्दछन्। दशैंको टीका लगत्तै उनीहरू आफ्नो काममा काठमाडौँ फर्कन थालेका हुन्। सरकारले बाढी पहिरोको जोखिमका कारण असोज 18 देखि 20 गतेसम्म काठमाडौँ प्रवेश गर्ने नाका बन्द गरेका कारण मङ्गलबारदेखि चाप बढेको हो। हाल अधिकांश अवरुद्ध नाका खुलेसँगै सवारी साधन काठमाडौँ भित्रने क्रम बढेको छ। काठमाडौँको नयाँ बस पार्क, गङ्गबु, कोटेश्वर, कलङ्की लगायतका स्थानहरूमा उपत्यका फर्कने सवारी साधनको लाम देख्न सकिन्छ। उपत्यका फर्कनेहरू बढेसँगै काठमाडौँमा चहलपहल बढ्न थालेको छ। दशैंभर सुनसान रहेको काठमाडौँ उपत्यकामा बिस्तारै सवारी चाप बढ्न थालेको छ। बजार पसल खुल्न थालेका छन्। दशैंको टीकाको दिनदेखि विभिन्न नाका हुँदै काठमाडौँ भित्रिनेको सङ्ख्या मङ्गलबारसम्म 78,000 भन्दा बढी पुगेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सडकको अवस्था लगायतका कारण काठमाडौँ फर्कन सकस भएको यात्रुहरूले बताएका छन्।
खाल्टाखुल्टी सबभन्दा अगाडि बाटोघाटोको लागि त सरकारलाई के भन्न चाहन्छु भनेपछि बाटो सबभन्दा राम्रो सबै ठाउँमा क्लियर गरिदिनु पर्यो। मेन कुरा त दाउन्नेमा अलिकति बाटो क्लियर भएको छ, लगभग भइसकेको छ, पहिलाको जस्तो जाम त छैन अहिले, लगभग हिँडिहाल्छ, तर अझै पनि सकभर सुधारेको राम्रो हो कि बाटोमा पैसा नहोला होइन, खानुको लागि त्यति अभाव पर्यो। अब त्यो मुगलिनतिर कतातिर जाम पर्दाखेरि अब सादा खानालाई 400-500 हालेर खाएलान्, पैसा नहुने मान्छेले कोहीले चाउचाउ खाएर बस्लान्, त्यो त दुःख बुझिदिनुपर्छ नि त, सरकारले हेरिदिनु पर्यो।
बाटोघाटो अहिले चाहिँ पहिलाको भन्दा चाहिँ मैले भने 70% राम्रो भइसकेको छ। अब अलिकति यो बाटोघाटोको हिसाबले चाहिँ यो जुन मुगलिन खण्ड छ नि, यसलाई चाहिँ माथिबाटै त्यो जुन पहिरो आइरहन्छ नि तुइन खोलाको, त्यसलाई चाहिँ केही न्यूनीकरण गर्न सकेको भए अझै राम्रो हुन्थ्यो भन्ने हो। अब बाटो पिचहरू ठाउँ ठाउँमा भइरहेछ, अब यो पिचलाई चाहिँ अलिक छिटो गरिदिएको भए, अब खाल्टाखुल्टी पुरिदिएको भए, खाल्टाखुल्टी धेरै हुनाले प्यासेन्जरलाई अलिकति गाह्रो भइरहेछ होइन। अब टाइममा अलिकति टाइममा पुगिन्न, त्यही नै हो। तर पहिलाको भन्दा चाहिँ केही अलिकति सहज चाहिँ भएको छ।
यो वर्ष दशैं मनाउन 9 लाखभन्दा बढी मानिसले उपत्यका छोडेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। तर दशैं मनाउन आफ्नो थाथोलो पुगेका कैयौँ मानिस काठमाडौँ फर्किन सकेका छैनन्। वर्षापछि सडक खुले पनि कतिपय स्थानको सडकको यात्रा अझै पनि सहज हुन सकेको छैन। सडकको अवस्था सुधारसँगै काठमाडौँ भित्रनेको सङ्ख्यामा वृद्धि हुने उपत्यका ट्राफिक प्रहरी कार्यालयको भनाइ छ। हाल कलङ्की, कोटेश्वर, बल्खु लगायतका नाका हुँदै काठमाडौँ भित्रनेको सङ्ख्या बढिरहेको र केही दिनसम्म निरन्तर बढिरहने महानगरीय ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सधैँ अस्तव्यस्त देखिने काठमाडौँ क्षेत्रमा दशैंको सप्तमीको दिनदेखि भने चहलपहल कम भएको थियो। काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्दै आएका मानिसहरू बाहिरिएसँगै उपत्यका सुनसान जस्तै थियो। तर बिस्तारै उपत्यका भित्रनेहरू बढेसँगै फेरि चहलपहल बढ्न थालेको छ। काठमाडौँ उपत्यका लगायत अहिले देशका अधिकांश स्थानमा वर्षा रोकिए पनि केही राजमार्गहरू भने अवरुद्ध छन्। बीपी राजमार्गमा पर्ने काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका 11, मम्ती खोला, बुलढुङ्गा र डालाबेसीमा पहिरोका कारण आवतजावत अवरुद्ध रहेको छ। कोशी राजमार्गमा पर्ने सङ्खुवासभाको मकालु गाउँपालिका 3 एकुवा र भोटखोला गाउँपालिका 4 वरुणमा खसेको पहिरोका कारण सवारी साधन चल्न सकेका छैनन्। त्यस्तै पासाङलामु राजमार्गमा पर्ने रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 स्थित घट्टेखोला, बालुवाखानी र तातोपानीमा खसेको पहिरोका कारण सवारी साधन चल्न सकेका छैनन्। रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 रसुवागढी स्थित नेपाल र चीन नाका जोड्ने मितेरी पुलमा गत असार 24 गते आएको बाढीले क्षति पुर्याएकाले सवारी आवागमन अवरुद्ध रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।